Welcome to my YouTube channel. आज चाहिँ हामी बुटोल जाँदैछौँ होइन। हामी तिनजना मेरो घरमै छौँ, प्रकाश दाई अनि शिशिर अनि म होइन। हामी चाहिँ बुटोल मिटअपको लागि छौँ, टिकटकको मिटअप छ होइन। 600-700 जना टिकटकर आउने रे, अनि हामी जाँदैछौँ। भिडियोलाई पुरा हेर्नुहोस् होइन, के हुन्छ आज, के के गरिन्छ म सब भिडियोमा हाल्नेछु। को कोसँग भेट हुन्छ होइन, त्यहाँ के के हुन्छ म यो भिडियोमा हाल्नेछु। सो यो भिडियोलाई पुरा हेर्नुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् होइन, गर्नुहोस्। अब हिँड्न पऱ्यो के रे। अब यहाँ शिशिर पनि दाँत माझ्दैछन्। मम्मी खाना पाक्यो है चुडेल नि, खाना पस्के के त युट्युबमा आइरहेछस्, युट्युबको ब्लगमा यता हेर त। मम्मी हाम्रोमा चाहिँ यसरी खाना पाक्छ हेर्नुहोस्, मसला सिलौटोमा पिसेर, किनभने मिठो रसिलो हुन्छ नि त। मम्मीले यता काम गर्दै हुनुहुन्छ। खाना खाएर अब निक्लिने हो गाइस। के अब खाना खाएर निस्किने होइन। अब हाम्रो यहाँनिर मालिक
क्या ये चटनी सही।
चटनी। हामी चाहिँ घरबाट हिँड्न लागेको होइन, जाडो पनि बाटोमा छ, घाम त लाग्छ। अब यहाँबाट हामी हिँड्न लागेको, सबै रेडी छौँ। ए गोब्रो किङ यता छन्, हाम्रो त गोब्रो छैन। लैनम गाइस।
ल गाइस, हामी पनि यहाँ।
भाइ यो चाहिँ हाम्रो घर, अनि उहाँ प्रकाश दाई आउँदै हुनुहुन्छ होइन। ल छिटो आउनु है प्रकाश दाई। अनि शिशिर दाई यता हुनुहुन्छ रेडी। ल हिँड्यौँ है हामी घरबाट। सर एलन सर ल रेडी भइसक्नु भएछ एलन सर पनि। ल अब हामी चारजना भयौँ। अब हाम्रो चाहिँ यो एलनको पसल हो।
हेलो गाईहरू होइन,
यति तपाईँहरूलाई जुत्ता चप्पल चाहिएमा आउनु होला guys. Big shout out to एलनको पसल।
100 रुपियाँ, 100 रुपियाँ जोडी, 100 रुपियाँ जोडी।
चेनमा चाहिँ तेल हाल्न लाग्यो होइन, चेन ओइल। अनि हाम्रो चाहिँ यो ग्यारेज अब उहाँकोमा पहिले छ अरे होइन, शिशिरको बाइक त उतै छ। गयो हामी चाहिँ अब शिशिरको घरबाट भर्खरै निक्ल्यौँ। ए शिशिर पनि रेडी, प्रकाश दाई। ल हिँड्नु हिँड्नु, छिटो छिटो जाऊँ जाऊँ। ए हामी चाहिँ भर्खरै फुजवाङ आइसक्यौँ। फुजवाङबाट अगाडि हाम्रा हिरो अगाडि अगाडि लाग्दै हुनुहुन्छ। अनि म चाहिँ भ्लग बनाउन नरपानीसम्म चाहिँ पछाडि बस्छु। न कति रमाइलो छ हाम्रो नरपानीमा पुरा होइन। अनि यता पनि यस्तै रमाइलो छ, मान्छेहरू टन्नै आएको छन्। अनि एकदम चिसो पनि छ होइन। हाम्रो अब अर्घाखाँचीको सबैभन्दा चिसो हुने ठाउँ भनेरै नरपानीलाई चिनिन्छ, तपाईँहरूलाई थाहै त छ। र देउराली मन्दिर, सुपा देउराली मन्दिरमा पाठापाठीहरू काटिन्छ नि, सबै यहीँ ल्याएरै खाएर जाने गरेको मान्छेहरूले चाहिँ यहीँनिर आएर है त्यो पाठापाठीहरूको प्रसाद खाएर जाने गर्छन्। अनि जे होस् राम्रो ठाउँ छ, तपाईँहरूले भिडियोमा देखेभन्दा राम्रो छ यहाँ आएर। अनि गर्मी महिनामा आउनुभयो भने हजुरहरूलाई एकदम होइन एकदम मजा पनि आउनेछ। जे होस् हावा नै बेस्ट छ कि यहाँको हावापानी नै मिठो छ क्या। जय अर्घाखाँची। एकचोटि जसरी भए नि हजुरहरू आउनु भएको छैन भने सुपा देउराली मन्दिरको लागि अर्घाखाँची पनि आउन सक्नुहुन्छ। उहाँ टाढा देखिया नि थोरै हो त्यहाँनिर सुपा देउराली। अनि त्यहाँभन्दा ओर चाहिँ हाम्रो यति लामो ठुलो होइन, हाम्रो नेपालको तेस्रो ठुलो पुल हाम्रो अर्घाखाँचीमा छ है। दोस्रो पनि अर्घाखाँचीमा छ, अनि तेस्रो पनि यही पुल हो है, सबैभन्दा लामो र ठुलो अल्गो। ठ्याक्क अब सुपा देउराली मन्दिरमा आइसकेका छौँ। अनि आज खासै भिड पनि रहेनछ, अलिअलि भिड मात्र रहेछ। अनि सो पछाडि पनि हेर्न सक्नुहुन्छ खाली छ आज होइन। यो पुसको महिना भएर होला सायद त्यति धेरै भिड नभएको। अनि माघपछि फेरि खतरा भिड हुन थाल्छ होइन। तपाईँहरूलाई थाहै नै छ हाम्रो सुपा देउराली मन्दिरको पावर कति छ अनि भगवान् कति शक्तिशाली हुनुहुन्छ। यहाँ वार्षिक धेरैभन्दा धेरै पर्यटनहरू हाम्रो सुपा देउराली मन्दिरमा आएर जाने गर्नुहुन्छ होइन। हाम्रो सुपा देउराली मन्दिरको चाहिँ खासियत भनेको एकदमै मनबाट मागेको कुरा चाहिँ 100मा 100% पुरा हुन्छ होइन। मैले चाहिँ अहिलेसम्म कति कुराहरू ख्याल गरेको छु कि होइन, भित्री मनबाट मागेको कुराहरू चाहिँ यो मन्दिरमा पुग्ने पनि रहेछ। मैले पहिला चाहिँ भगवान्मा त्यति खासै विश्वास गर्ने थिएन, पछि चाहिँ जब मैले आफूलाई अप्ठ्यारो परेको बेला हाम्रो सुपा देउराली मन्दिरमा मागेको कुराहरू छ नि अहिलेसम्म नपुगेको भन्ने केही पनि छैन क्या। त्यही भएर मैले मान्छु कि हाम्रो सुपा देउराली मन्दिरलाई चाहिँ एकदमै खतरा नै मान्छु होइन। हुन त हुन्छ गडमा विश्वास राख्ने र नराख्ने धेरै हुन्छन्, मैले पनि पहिला पहिला राख्ने थिएन, अहिले चाहिँ एकदम हुन्छ नि भगवान्प्रति चाहिँ धेरै आशा छ क्या। अनि हामी चाहिँ हिले खोला आइसक्यौँ, अब चिया नास्ता खाएर जाने। अनि साथीहरू अझै आएको छैनन्, पछाडि छन् होइन। हिले खोलाको चिया है स्पेसल होइन। अब यहाँबाट चाहिँ हामी जान लागेको। गोरीसिगे चोकमा आयौँ। अनि यहाँनिर तपाईँहरूलाई थाहा छ होइन, हाम्रो अर्घाखाँचीको प्राय नास्ता खाने ठाउँ गोरीसिगे हो चोक। यिनीहरू घन्टेहरूले चिया बल्ल खाँदैछन्, मैले त अघि नै खाइसकेको। यिनीहरूलाई पर्खिँदा पर्खिँदा आउँदै आएनन्।
यो होइन बे, पूर्व पश्चिम राजमार्गबाट क्रस गर्ने चोक हो यो।
तिमीहरूले मलाई किन छोड्या हिले खोला?
हँ?
हिले खोला किन छोडेर आएको?
किन छोडे? हामीलाई उहीँ सन्धिखारबाट किन छोडे?
ए तिमी त ऊ भन्थ्यौ यार, तिमी त के अरे गर्लफ्रेन्डसँग भेट हुने भन्थ्यौ, त्यही भएर।
म त अब पहिले त्यही भन। अनि ब्लगमा मैले हाल्दिनँ यो क्लिप। हामी चाहिँ भर्खरै बुटोल आइसक्यौँ होइन। अनि प्रकाश दाई चाहिँ पछाडि हुनुहुन्छ, वेट गरेर बस्छौँ।
अब यहाँबाट कहाँ जाने बस्नलाई, आज कहाँ बस्ने एकैछिनपछि फिक्स गर्छौँ होइन। हेरौँ के हुन्छ आज। रोइला हान्नुपर्छ होइन केटा हो। ओइ पुरा हाम्रो बुटोलको सहर हेर्नुहोस्, देख्दा लाग्छ रहर होइन। हामी चाहिँ सिद्धार्थ कटेजमा आइसकेका छौँ अनि रुममा पनि आइसक्यौँ होइन। यिनीहरू अलिकति बढी कराइरहन् अनि त्यही भएर यहाँनिर अलि आवाज बढी छ होइन रुममा पनि। सो गाइज आज चाहिँ ब्लगलाई चाहिँ आज यहीँ इन्ड गर्छु अनि भोलि चाहिँ यहीँबाट सुरु हुनेछ होइन। अब थकाइ पनि लागेको छ, अब एकैछिनमा खानासाना खाने हो होइन। खानासाना खाएर ओरेर ट्याक्क सुत्ने हो।
आज त पुरै मेरो हातमा।
म अध्यक्ष चुनिएँ भन्नु न।
अध्यक्ष चाहिँ ऊ हाम्रो Prakash sir. Guys good morning है। यो चाहिँ हाम्रो डे 2। आज चाहिँ हाम्रो टिकटकको प्रोग्राम हुने चाहिँ आज यही कटेजमा हो होइन। अनि अब एकैछिनपछि अब सबैजना आउनुहुन्छ 12-1 बजीसम्म। अब हामी चाहिँ यसो बाहिर जान्छौँ, बाहिर गएर अरू आउँछौँ। केटाहरू पछाडि छन् होइन। छिटो आइआऊ है, जाऊँ। एक दुईजनाले कपडा लिने रे अनि के के सपिङ गर्ने रे, यसो सपिङ गर्न बाहिर जाऊँ भनेर है।
चट्ट पारामा नेत्रजी।
हजुर। अहिले चाहिँ हामी सुज लिन आएको होइन, एक जोड सुज लिउँ भनेर।
भएन अझै।
यो चाहिँ अलिकति ठुलो साइज भयो, यही लग्ने। यसको सानो साइज दिनु त। जुत्ताहरू धेरै देखेँ तर राम्रो पाउनै लाग्दैन।
यहाँ हेर्नुहोस्, यस्तो जुतै जुत्ता छ।
धेरै जुत्ता भएर बरु थोरै जुत्ता भएर राम्रो देखिन्थ्यो नि त।
यताको साइजको दिनु न, यताको साइडको। हाम्रो केटाहरू कपडा लिँदैछन् होइन, कपडा ल्याऊ है केटा हो। अनि हाम्रो दाइ यो पसल कहाँ छ बुटोलमा?
बुटोल सुखानगर।
सुकानगरमा है। अनि मैले हेरेँ होइन अहिलेसम्म यति धेरै पसलहरूमा गएँ होइन कपडाको, तर यस्तो दामी रहेछ नि कपडाको ब्रान्ड यताउता होइन। कपडाहरू पनि पुरै ओरिजिनल पाइँदो रहेछ। अनि पसलको नाम चाहिँ हाम्रो फलोमी है, फलोमी। बाहिरबाट बोर्डबाट नि देखाइदिन्छु। हामीले कपडा लिइसक्यौँ। यहाँ मैले त टन्नै लिएको छु होइन, एक सेटै। अब केटाहरूले नि हेर्दैछन्। चाहिँ हाम्रो पसलको नाम है फलोमी भन्ने छ होइन। अहिले चाहिँ हामी अब भेट हुन लागिसकेको होइन। दिदीहरू दाईहरू पनि धेरैजना आइसकिसक्नु भयो होइन। अनि उता धेरैजना हुनुहुन्छ, सबैसँग भेट हुन छ होइन। हाम्रो मिटअप कार्यक्रम सुरु हुन लागिसक्यो होइन। ए केटाहरू सब आइदिइरहन् होइन। केटाहरू भन्दा फेरि दाईहरू दिदीहरू हुनुहुन्छ धेरै।
मलाई चित्तै बुझेन, यहाँ आऊ, यहाँ आऊ। मलाई चित्तै बुझेन, यता आउन।
किन चित्त बुझेन?
सब सुड्डीमा
होइन यार।
त्यो त अर्कै टाइपको बनाउन त तिमीहरूले सुरु गर्न पऱ्यो के अरे। हामी त होइन नास्ता खान बाहिर गएको थियौँ क्या, अनि लास्टै भोक लागेको थियो नि त हामीहरूलाई। अनि नास्ता खान बाहिर गएको त कसम होइन, भित्र आउँदा त आम्मा कार्यक्रम त सुरु भइसकेको के। अनि त हामी त हेरे हेरे के होइन, अरूका पुरै घाँटीमा मालै माला छ होइन, के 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 छ, स्टेजमा गएर बसिरहेछन्। तर हामी चाहिँ बिचरा होइन उम्मिरहेछौँ लास्ट लास्टतिर होइन। अनि बिचरा हामीलाई चाहिँ नाम लिनु भएको रहेछ क्या, हामी अगाडि गएर होइन मालासाला लाएर होइन के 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 घाँटीमा लाएर अगाडि बस्ने हाम्रो प्लान थियो, मतलब हुन्छ नि हामीलाई बोलाउनु भएको थियो क्या अगाडि बस्नलाई, तर हामी पाइएन क्या। तर हाम्रै गल्ती थियो क्या, हामी बाहिर गयौँ होइन, त्यही हुनाले हामी अगाडि गएर बस्न पाइएन। त्यही पनि लास्टमा जे होस् अलिअलि सम्मान कार्यक्रम भए पनि हामीहरूलाई गर्नुभयो होइन, खुसी लाग्यो। त्यति बेला चाहिँ सबै खाना खान जानुभएको थियो। यहाँ चाहिँ हाम्रो फोटोसुट भिडियो सुटहरू भइरहेको थियो होइन, केटाहरूले क्यामेरा समाति समाति भिडियो बनाइदिएको थिए होइन, त्यही क्लिप देखाउँदैछु। रमाइलो थियो त्यो। हाम्रो खाना खाने क्रम, खाना खाने बेला भइरहेको छ है। सबै लाइनमा आउनुहुन्छ, लाइन पनि हाम्रो कति धेरै के हेर्नु न, कति धेरै लामो लाइन छ होइन, यति धेरै हुनुहुन्छ। अनि यहाँ पुरा भरिरहेको छ। अनि यहाँनिर हाम्रो दाइ हुनुहुन्छ, यहाँ सबैजना इन्जोय गरिरहनु भएको छ है। खानालाई सिट भेटिसक्यौँ होइन, केटाहरूले एउटा कुर्सीमा बसेर चारजनाले खाछन्। हजुर कहाँबाट अरे?
म प्युठान।
प्युठानबाट। अनि उहाँले म्युजिक भिडियो नि गर्नुहुने रहेछ होइन, खुसी लाग्यो। अनि डान्स पनि गर्नुहुन्छ।
अनि फेरि मलाई
हजुर सबै।
होइन केटाहरूले चाहिँ होइन आज चाहिँ टिकटकको मिटअपमा चाहिँ क्या राम्री राम्री केटीहरू आउँछन् भनेर खुसी भएको थियो होइन। लास्ट टाइममा त केटीहरू कोही नै क्या। अनि सबैभन्दा सानी केटी भनेकै दिदी हो कि बहिनी हुनुहुन्थ्यो, अनि उहाँसँग भेट भयो, जे खुसी लाग्यो, हाँसो लागेर यार कोही पनि नै। यति बेला चाहिँ सबैजना मस्त पारामा नाचिरहेको थिए होइन। अनि मेरा केटाहरू चाहिँ सबै बोर भएर बाहिर गएको थिए। अनि विशाल दाईकोमा गाई फार्म हेर्न जाऊँ भन्दै थिए, अनि म पनि निस्किनु लागेको।
यो लकडाउनको बेला यो बनाइएको एउटा टिकटक हो है होइन, यो बनाइएको एउटा अधिवेशन एउटा अथवा एउटा ग्रुप हो। यो चाहिँ दिल्ली राज दाइले बनाउँदाखेरि।
गाइज अहिले चाहिँ हामी कार्यक्रमबाट छुटिएर उहाँको फर्ममा जाँदैछौँ होइन, विशाल दाईको फर्ममा जाँदैछौँ। यसो फ्रेस पनि भएर आऊँ भनेर होइन, गएर हेरौँ फर्म कस्तो रहेछ के रहेछ। दाईले राइड हानिरहनु भएको छ होइन। विशाल दाईको घरमा आइसक्यौँ है। And thank you so much दाई, हामीलाई घरमा ल्याउनु भयो त हजुरको। अनि यहाँ चाहिँ हामी स्पेसल्ली होइन गाई फार्म हेर्न आएको होइन, किनभने हामीले पनि पहिला पहिला गाई फार्महरू गर्थ्यौँ नि त।
उहाँ चाहिँ हाम्रो बाजी, उहाँको
टन्ने उहाँले चाहिँ हाम्रो यत्रो गाईको स्याहार सुसार गर्ने, गाईलाई हेरदेख गर्ने होइन उहाँले नै हो। अनि कतिजना हुनुहुन्छ हजुरहरू?
एक्लै हो दाइ।
एक्लै यत्रोजना।
ए सब
अनि घाँसहरू कहाँबाट आउँछ यहाँ यस गाईको लागि?
घाँस रुखबाट आउँछ निन्द्रा
होइन रुखबाट त आउँछ, कसले काट्छ कहाँबाट आउँछ?
हजुर, हाम्रोमा 34-35वटा छन् सबै गरेर साना ठुलो।
कतिवटा गाई छन् हाम्रो टोटल? अनि दिनमा कति लिटर दुध निक्लिन्छ यत्रो गाईबाट?
दिनको एभरेजमा 180देखि 200।
ए मेरो बा 200 भनेपछि दिनको कति जति परम एभरेजमा पैसा कति आम्दानी हुन्छ?
एभरेजमा 200को लगभग 60को हिसाबले पनि 6 दुना 12, लगभग 12,000।
12-13 हजार, 14,000 होइन, यस्तै
हजुर,
भाइ ठिक छ नि
यस्तै भनेपछि त जे खर्च सर्च गर्दा आएर 5-6 हजार त दिनको पर्फेक्टमा आउँछ होला है।
त्यति चाहिँ बच्छ।
त्यत्रो भनेपछि जे होस् गर्ने भने नेपालमा नि छ गाइज होइन। एकदम खुसी लाग्यो किनभने हाम्रो आफ्नै दाईको यत्रो फर्म रहेछ, हेरेरै अचम्म लाग्यो कि कति धेरै गाई छन् हेर्नुहोस् त।
गाइज? यिनी गाई पनि ठुली भएर दुध दिन्छन् गाइज होइन। यिनी गाईले पनि ठुली भएर दुध दिन्छन्।
ए यहाँनिर अर्को गाई, दुईटा गाई, दुईटा ए खाइदियो गाईले त खाइदियो ल।
ए यहाँनिर हाम्रो होइन, मेरो त लभ परिसक्यो लक्ष्मीसित गाइज होइन।
यस्तो भएपछि नि ओए खाइदियो क्या गाईले, गाईले घाँटी खाइदियो।
ए घाँटी होइन कि त्यो खादा भन्छ।
अनि ठ्याक्क त्यही दिन न्यु इयर पनि परेको थियो। हामी चाहिँ बुटवलको इटाभट्टी लाइन फुड फेस्टिभलमा गएको थियो। यति रमाइलो भएको थियो होइन, मान्छे त कति धेरै।